म गणेश आचार्य, पतञ्जलि योग समिति गण्डकी प्रदेश महामन्त्री। यहाँहरूलाई आज मैले अस्ति नै बाचा गरिसकेको थिएँ, रोग विशेषका केही यहाँहरूलाई जानकारी गराउनेछु। रोग विशेषका योग आज ढाड कम्मर सम्बन्धी यहाँहरूलाई केही आसन र प्राणायामको बारेमा यहाँहरूलाई जानकारी गराउनेछु। अब यो सहज बस्ने, सबैभन्दा पहिला ध्यान मुद्रामा बस्ने यसरी। यदि ढाड दुख्छ भने ध्यान मुद्रा होइन, वायु मुद्रामा बसिदिनुहोस्। चोरी औँलालाई बुढी औँठाको फेदमा राखिदिने यसरी। अब यसैमा हल्का पहिला प्राणायाम, हल्का प्राणायामको बारेमा जानकारी गराउँछु अनि यहाँहरूलाई आसनको बारेमा गराउँछु ढाड कम्मरको। अब सबभन्दा पहिला भस्त्रिका प्राणायामलाई जोड्ने यसरी। यो हो भस्त्रिका। श्वासलाई गहिरोसँग तान्ने फालिदिने, यसमा केही पनि छैन, मात्रै श्वासलाई तान्ने फाल्ने। 5 मिनट जति भस्त्रिका प्राणायाम गर्ने। त्यसपछि असाध्यै ढाड दुख्छ भने कपालभातीलाई बिस्तारै गर्ने, सामान्य नै छ भने यति कपालभाती हो। यत्तिकै थोरै झड्काका साथ श्वासलाई बाहिर फालिदिने। यो लगभग 10 मिनट जति, कम्तीमा पनि 10 मिनट चाहिँ कपालभाती गरिदिनुहोस्। अब मैले अरू यहाँहरूलाई केही पनि गराइनँ। अब मात्रै म यहाँहरूलाई अनुलोम विलोमको बारेमा 3वटा प्राणायाम चाहिँ गर्ने। प्राणायाम पनि धेरै छन्, तर 3वटा भस्त्रिका, कपालभाती र अनुलोम विलोम, यो 3वटा चाहिँ गर्ने। अनुलोम विलोमको बारेमा यहाँहरूलाई वायु मुद्रामै रहन्छ। सूर्य औँलालाई बुढी औँठाको फेदमै राखिदिने, यो पेनकिलरको काम गर्छ। यसले यदि 10 मिनट मात्रै पनि प्रत्येक दिन गर्ने हो भने पनि दुखाइलाई कम गर्छ। भने यही अवस्थामा गएर अब दायाँ हातको बुढी औँठाले दायाँ नासिकालाई बन्द गरिदिने, देब्रेबाट श्वासलाई गहिरोसँग भरिदिने, तुरुन्तै दुईवटा औँलाले देब्रेलाई बन्द गरिदिने, दाहिनेबाट फालिदिने। अब यसरी फेरि यो फालेकैबाट यानि कि दाहिनेबाटै तानिदिने, दाहिनेलाई बन्द गरिदिने, देब्रेबाट फालिदिने। यो किसिमबाट अब देब्रेबाटै फालेर विश्राम गर्ने। मैले त यहाँलाई देखाउनलाई मात्रै गरेँ, किनभने समय जसको ढाड कमर असाध्यै दुख्छ, अनुलोम विलोम 20 मिनट कम्तीमा पनि गर्ने, 20 मिनट प्रत्येक दिन भने अनुलोम विलोम बहुत महत्त्वपूर्ण छ। नासनाडीको लागि बहुत महत्त्वपूर्ण, ब्रेन टोनिक पनि हो, माइग्रेन पेन पनि खत्तम हुन्छ, मुटुको ब्लकेज पनि सिद्धिन्छ र ढाड कम्मरको समस्याको लागि पनि यो 3वटा मात्रै प्राणायाम गर्ने। ल यहाँहरूलाई धेरै भनिनँ मैले, 3वटा प्राणायाम। अब केही आसनहरूको बारेमा यहाँलाई जानकारी गराउँछु। अब ढाड कम्मरको समस्या हुनेहरूले यो सधैँ वज्रासनमा बस्नुहोला। यो हो वज्रासन। यसरी घुँडालाई मोडिदिने अनि पछाडि पन्जालाई चाहिँ पन्जामाथि यसरी बसिदिने वज्रासन। अब यो वज्रासनमा बसिसकेपछि खाना खाइसकेपछि पनि 10 मिनट बस्नुहोस्, यसले पचाउने काम गर्छ, बहुत महत्त्वपूर्ण हो यो। भने अब ढाड कमरको समस्या हुनेहरूको लागि अब यही वज्रासनमा बसेको अवस्थामा उठिदिनुहोस्, थोरै घुँडालाई खोलिदिनुहोस्, अब आधा झुकाइदिनुहोस्, अर्ध ओष्टासन, यत्तिकै यति झुकाइदिने, एकछिनसम्म होल्ड गरिदिने। ढाड कमरको लागि बहुत उपयोगी आसन हो। यसलाई पनि 4-5 चोटि गर्ने। मैले यहाँलाई एक एक पटक देखाउँछु, प्रक्रिया मात्रै सिकाउँछु। अब अर्को छ दोस्रो उष्ट्रासन। यसरी कुर्कुच्चामा लगेर दाहिने हात राखिदिने, अर्को हात पनि लगेर यहाँ राखिदिने, पछाडि झुकिदिने, यत्तिकै श्वासलाई एकछिन रोकिदिने, श्वासलाई भर्दै पछाडि जाने। ढाड कमरको लागि यो पनि बहुत उपयोगी आसन उष्ट्रासन। कति बेर समय, 1 मिनटसम्म रोकिने, कम्तीमा आधा मिनटदेखि 1 मिनटसम्म यसै रोकिदिने, बिस्तारै वापस आउने। यो त भयो पहिलो उष्ट्रासनको पहिलो र दोस्रो। अब आउनुहोस् मकरासन, पेटको बलले गरिने केही आसन ढाड कमरको लागि। यो किसिमबाट अगाडि कुइनालाई जोडिदिने, पछाडि गोडालाई जोडिदिने, चिउडोलाई यसरी दुई हातमा राखिदिने यसरी। अब एक एक गर्दै कुर्कुच्चाले हिपलाई छुने यसरी। श्वासको तालमा जब श्वासलाई यसरी ल्याइन्छ, श्वासलाई भरिदिने, तल लाँदा छोडिदिने। अब दुवै गोडा फेरि त्यही किसिमबाट श्वासको लयमा छोड्दै तल, भर्दै माथि, यसरी छोड्दै तल। फेरि यो हो मकरासन पहिलो र दोस्रो पोज। अब भुजङ्गासन पहिलो, दोस्रो, तेस्रो, चौथो पोजसम्म श्वासलाई भर्दै छातीको दायाँमा हातलाई राखिदिने, यसरी भर्दै माथि जाने। आधादेखि 1 मिनटसम्म रोकिदिने यत्तिकै।
5-7 पटक गर्ने रामबाण हो यो। अब यसैको दोस्रो पोज फेरि देब्रे हातमाथि दाहिने हात राखिदिने, अब सिधा उठाइदिने, कम्मरभन्दा तल नउठोस् र पछाडि झुकाइदिने, जति सकिन्छ पछाडि झुकाउने, श्वासलाई भरेर रोकेर राखिदिने। यदि श्वास रोक्न सक्नुहुन्न सामान्य बनाइदिने, कम्तीमा आधा मिनटदेखि 1 मिनटसम्म एक पटकमा यसरी रोकिदिने अनि बिस्तारै तल आउने, 5-7 पटक प्रत्येक दिन। अब तेस्रो यसैको तिर्यक भुजङ्गासन, गोडालाई खोलिदिने, हातलाई छातीको दायाँमा राखिदिने, सिधा उठाइदिने, हात सिधा हुने गरी। अब टाउकोलाई मात्रै मोडिदिने, यो दाहिने काँधबाट देब्रे गोडाको कुर्कुच्चालाई हेर्ने यसरी जति सकिन्छ पछाडि। यो पनि आधा मिनटदेखि 1 मिनटसम्म रोकेर राखिदिने। सुरुमा जति रोक्न सकिन्छ श्वासलाई रोक्ने, सकिँदैन सामान्य बनाइदिने, तल जाने। फेरि अर्कोपट्टिबाट टाउकोलाई मोडिदिने, देब्रे काँधबाट दाहिने कुर्कुच्चालाई हेर्ने, यो पनि आधादेखि 1 मिनटसम्म यत्तिकै होल्ड गरिदिने, स्थिर राख्ने। तेस्रो भयो। अब आउनुहोस् चौथोमा, गोडालाई जोडिदिने, अब दुवै हातसहित उठाइदिने छातीको भागमा यसरी, यो पनि रोकिदिने आधादेखि 1 मिनट। अब यही अवस्थामा धनुरासन, गोडालाई यसरी फोल्ड गरिदिने, दुवै गोडा यसरी फोल्ड गरिदिने। अब गोडालाई हातले माथि तानिदिने, पेटको बलले उठाइदिने माथि यसरी श्वासलाई भर्दै रोकिदिने, यसलाई पनि जति सकिन्छ माथि, बिस्तारै तल आउने। अब अर्को छ शलभासन, हत्केलालाई च्यापिदिने जङ्घाले यसरी एक एक गरेर उठाइदिने, यत्तिकै एकछिन होल्ड गरिदिने, तल राखिदिने, फेरि अर्कोलाई पनि उठाइदिने, एकछिन रोकिदिने, आधादेखि 1 मिनट यसलाई पनि रोकिदिने। अब दुवै गोडालाई पनि एकछिन उठाइदिने, यत्तिकै रोकिदिने। वेट लस पनि गराउँछ, जसले ढाड कमरको समस्यालाई दूर गरिदिन्छ। अब तेस्रो छ यसैको दायाँ हातलाई अगाडि, बायाँ हातलाई माथि, यसरी दायाँ हातसँगै बायाँ गोडालाई उठाइदिने पेटको बलले, यो पनि रोकिदिने एकछिनसम्म। फेरि अर्को पालैसँग यो किसिमबाट रोकिदिने एकछिनसम्म। ढाड कमरको समस्या उनीहरूको लागि बहुत उपयोगी। अब दुवै हात ढाडमा लक गरिदिने, अगाडिको भागलाई उठाइदिने, रोकिदिने एकछिनसम्म। ठिक छ। अब बिस्तारै देब्रेपट्टि उल्टो फर्किँदै माथि ढाडको बलले मर्कटासन, हातलाई सिधा दायाँ बायाँ घुँडालाई मोडिदिने, दुवै घुँडा दायाँतिर लडाइदिने, यत्तिकै टाउको विपरीत, श्वासलाई एकछिनसम्म रोकिदिने। जब रोक्न सकिँदैन सामान्य बनाइदिने, तर आधादेखि 1 मिनटसम्म रामबाण हो यो ढाड कम्मरको समस्या उनीहरूको लागि। फेरि बिस्तारै सिधा, फेरि अर्कोपट्टि यो किसिमबाट विपरीत हेर्ने, ढाड कम्मरको लागि रामबाण, आधादेखि 1 मिनटसम्म। अब गोडालाई खोलिदिने, लडाइदिने, दाहिने घुँडा जमिनमा, देब्रे पन्जामा दाहिने घुँडाको पन्जामा होस्, टाउको विपरीत, एकछिनसम्म रोकिदिने श्वासलाई, रोक्न सकिँदैन तर यही अवस्थामा स्थिर राखिदिने गोडा, शरीरको अवस्था चाहिँ यही पोजिसनमा। फेरि विपरीतबाट पनि यो किसिमबाट टाउको विपरीत, घुँडा अर्कोतिर, मर्कटासन बहुत महत्त्वपूर्ण छ। तेस्रो पोज। अब अर्को यसलाई दायाँ गोडालाई उठाइदिने, माथि यसैको बायाँ हातमा लगेर राखिदिने, सिधा दायाँतिर हेरिदिने, टाउको विपरीत, ढाड कम्मरको लागि, बिस्तारै वापस आउने। फेरि अर्को गोडालाई उठाइदिने, विपरीत हातमा लगिदिने, यत्तिकै एकछिनसम्म होल्ड गरिदिने। बढी दुख्छ भने यसलाई नउठाउने। अब यही अवस्थामा अर्को के गर्न सकिन्छ, यसलाई मोडिदिने र यो यहाँ माथि राखिदिने यसरी घुँडालाई, यसले पनि बहुत उपयोगी हो। अब दुवै देब्रेतिर लडाइदिने, टाउको विपरीततिर यसरी यो किसिमबाट, बहुत महत्त्वपूर्ण। यो पोजिसनले पनि ढाड कम्मरको समस्यालाई दूर गरिदिन्छ। फेरि अर्को गोडालाई पनि त्यही किसिमबाट लडाइदिने, टाउको विपरीत, यो ढाड कम्मरको लागि रामबाण हो यो आसन। विश्राम। अब अन्तिममा एउटा सेतुबन्ध आसन, कन्दरासन पनि भनिन्छ। यसरी नलीगोडालाई समातिदिने र बीचको भागलाई उठाइदिने, श्वासलाई भर्दै यो किसिमबाट राखिदिने एकछिनसम्म, जति सकिन्छ आधादेखि 1 मिनटसम्म प्रत्येक स्टेपलाई रोकिदिने, ढाड कम्मरको समस्या हुनेहरूको लागि यो किसिमबाट। अब बिस्तारै देब्रेपट्टि कोल्टो फर्किँदै उठिदिने। अब फेरि एकछिन अहिलेको प्राणायामलाई भस्त्रिका, कपालभाती, अनुलोम विलोमलाई जोड्न सक्नुहुन्छ। यो किसिमबाट यहाँहरूले ढाडको लागि जुन आसन र प्राणायाम गर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद। फेरि अर्को रोगको लागि अर्को दिन भेटौँला। ओम।